दर्शकबिन, असार 17 गते यी तीनवटै बाल बच्चाका लागि जीवनमा सबैभन्दा ठुलो वज्रपात, यिनको आमाको विभत्स हत्याभन्दा पछि चाहिँ अहिले यी बालबालिका बेसहारा बन्न पुगे। दर्शकबिन, आज हामी पुनः केही सहयोग रकम लिएर यी बालबालिकाको आलो घाउमा मलमपट्टि होस् भन्ने उद्देश्यले यहाँ आइपुगेका छौँ। आज हामीलाई इजरायलदेखि लिएर नेपालका विभिन्न ठाउँबाट चाहिँ केही आर्थिक सहयोग चाहिँ पठाइदिनु भएको छ। सबैभन्दा पहिला त म उहाँहरूको त्यो नामहरू भन्न चाहन्छु। कमल तामाङ हुनुहुन्छ स्वयम्भूबाट, उहाँले 10,000 रुपियाँ पठाइदिनु भएको छ। अनिता थापा र वर्दी थापाज्यूले चाहिँ काभ्रे बनेपाबाट चाहिँ 8,000 पठाइदिनु भएको छ। त्यसै गरिकन हाल इजरायलमा कार्यरत मनकारी महानुभावहरूले चाहिँ रुकुम पश्चिमको यो घटनालाई निहालेर यी बालबालिकाहरूको लागि सहयोग पठाइदिनु भएको छ। चन्द्र खड्का केसी हुनुहुन्छ, त्यसै गरिकन उहाँले 6,000 पठाइदिनु भएको छ। जानुका चापागाईले 6,000 पठाइदिनु भएको छ। उहाँ चाहिँ अर्जुन धारा झापाको हुनुहुन्छ। मुना सिटौला अधिकारी हुनुहुन्छ, 4,000 पठाइदिनु भएको छ। मदन भट्टराईले चाहिँ 6,000 पठाइदिनु भएको छ। भद्रपुर झापाको हुनुहुन्छ उहाँ। जुनु प्रसाद जीले पनि सरेडागी झापाबाट हुनुहुन्छ, 6,000 पठाइदिनु भएको छ। सुधा बास्तोला 2,000, बुटोल रूपन्देही जथा लिम्बू 4,000 झापाबाट छ भने शिला चौधरीले 4,000 धरमपुर झापाबाट पठाइदिनु भएको छ। विज्ञान नेपालले 4,000 धुलाबारी झापाबाट पठाइदिनु भएको छ। यो सहयोग इजरायलमा बस्नुहुने विशुद्ध रूपमा चाहिँ सामाजिक सेवामा काम गर्दै आउनुभएका मनकारी नेपालीहरूले आफ्नो खर्चबाट चाहिँ केही बचाएर त्यो रकम चाहिँ नानी बाबुलाई पठाइदिनु भएको थियो। नानी बाबुले आमा गुमाएको झन्डै आज चाहिँ 13-14 दिनभन्दा धेरै भइसक्यो। अहिले नानी बाबुहरू चाहिँ निकै बेसहारा बन्न पुगेका छन्। यी नानी बाबुहरूका लागि नेपाल सरकारले पनि, प्रधानमन्त्री केपी ओलीज्यूले पनि लालन पालन र पढाइ लेखाइ र शिक्षा दीक्षाको पनि ग्यारेन्टी नेपाल सरकारले लिने भन्ने कुराहरू पनि यद्यपि हामीले यताकता चाहिँ सुनेका छौँ। यस्तै घटना घटे लगत्तै हामी रिपोर्टिङमा आएका थियौँ। रिपोर्टिङमा आउने बित्तिकै ईशा फाउन्डेसन सबी थापा हुनुहुन्छ, इन्द्र थापा हुनुहुन्छ, दाजु भाउजूहरूले चाहिँ ईशा फाउन्डेसन मार्फत नै बालबालिकाको सुरक्षा, बालबालिकालाई चाहिने शिक्षा दीक्षा र बालबालिकालाई चाहिँ आवश्यक पर्ने खाना लाउन र घाँसबास कपासको सम्पूर्ण हामी ग्यारेन्टी गर्छौँ। कक्षा 12सम्म हामीले चाहिँ निःशुल्क रूपमा सबै कुराहरू चाहिँ बालबालिकाको रेखदेख गर्छौँ भन्ने र उहाँहरूले पनि भनिसक्नु भएको अवस्था छ। म थोरै आज चाहिँ बाबुसँग नानीहरूसँग चाहिँ थोरै कुराकानी गर्छु। बाबु, हजुरको नाम के हो?
रुपेश।
रुपेश बुढा थोकी। हजुरको नाम?
रेजिना बुढाथोकी।
रेजिना बुढा थोकी। हजुरको?
पूर्णिमा बुढाथोकी।
पूर्णिमा, रेजिना, रुपेश आज चाहिँ मसँग यो क्यामेराको फ्रेममा एकैचोटि चाहिँ प्रत्यक्ष आउनु भएको छ। रुपेश, कति कक्षामा पढ्नुहुन्छ हजुर?
एलकेजी।
युकेजीमा?
एलकेजी।
एलकेजीमा? ए, अनि रेजिना 7मा पढ्दै हुनुहुन्छ।
म 7मा।
अनि पूर्णिमा 6मा।
6मा।
अनि भनेपछि अब आज यति धेरै सहयोग आएको छ, जो एकदम दुःखद घटना घट्यो, नघट्नु थियो घटना घट्यो। अब त्यो घटनालाई त हामीले चाहिँ अब बिर्सेर पनि चाहिँ बिर्सन सक्दैनौँ, निकै दुःखदायी घटना थियो। र अब चाहिँ नानी बाबुहरूलाई धेरै देश विदेशबाट मनकारीहरूले चाहिँ आर्थिक सहयोग पनि पठाइदिनु भएको छ। उहाँहरूलाई के भन्नु छ रेजिना बहिनी?
धेरै धेरै धन्यवाद, यस्तो बेलामा हामीलाई सरसहयोग गर्नुभयो।
अनि पूर्णिमाको भनाइ के छ?
मलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद दिन चाहनुहुन्छ? रुपेश बाबु
धन्यवाद।
आज खुसी छन् होइन? आज नयाँ कपडा किनिदिने भन्ने कुराहरू छ, जाने हो? जाने। अब पीडा त छ, तर चाहिँ अब बालबालिकालाई चाहिँ केही हदसम्म भए पनि हामीले चाहिँ अब यिनीहरूको चाहिँ जीवनभर चाहिँ अलिक खुसी बनाउने कोसिस हामी गर्छौँ। अनि रुपेश बाबुले गीत गाउँछन् अरे हो? आउँछ आउँछ हो कि होइन? आउँछ आउँछ भने गाइदिनुहोस् क्यार, आज क्यामेरामा चाहिँ हामी चाहिँ रेकर्ड गर्दैछौँ। अनि नानी बाबुहरूलाई चाहिँ सबै तिनैजना भाइ बहिनी चाहिँ सँगै बसेर काठमाडौँ पढ्ने भन्ने कुराहरू आएको छ। के छ रेजिना हजुरको भनाइ?
हामी एकै ठाउँमा बस्ने, एकै ठाउँ।
एकै ठाउँमा बसेर एकै ठाउँमा पढ्ने भन्ने छ। अब दुईटा भाइ बहिनी छन् होइन, दुईटा भाइ बहिनीको अब सम्पूर्ण जिम्मेवारी चाहिँ तपाईँको काँधमाथि आएको छ।
दुईटा भाइ बहिनीलाई चाहिँ जिम्मेवारीपूर्वक तपाईँले हेर्नुपर्ने अवस्था आएको छ।
हेर्छु।
अनि पूर्णिमा नानी स्कुल जानुहुन्छ कि जानुहुन्न?
जान्छु।
जान्छु। काठमाडौँ जानुहुन्छ? जानुहुन्छ। तिनजनै भाइ बहिनीलाई चाहिँ हाम्रो सबी दिदी, इन्द्र थापा दाजु होइन, ईशा फाउन्डेसनको चाहिँ दिदीहरूले चाहिँ काठमाडौँ लगेर पढाउने भन्नुभएको छ। के गर्नुहुन्छ?
पढ्छु।
पढ्नुहुन्छ? के छ अहिले स्कुलमा यहाँ फर्स्ट आउनुहुन्छ कि अलि पछाडि पछाडि आउनुभएको छ? हजुर
पछाडि।
हो, फेल? ओ मामुले फेल भनिदियो
एकचोटि फेल अनि पास।
हो र? एकचोटि फेल भएको दिदी? ए राम्रोसँग ध्यान नदिएर पढ्नुभयो होला नि त, अब पास हुनुहुन्छ, अब फर्स्ट आउनुहुन्छ। अनि पूर्णिमाको चाहिँ ठुलो भएपछि के छ त बन्ने? अब यो ठाउँको लागि चाहिँ राम्रो मान्छे बन्नु पर्यो होइन, धेरै पढे लेखेर चाहिँ के बन्ने विचार छ?
डाक्टर।
डाक्टर बन्ने? डाक्टर बनेर रुकुमका जनताको उपचार गर्ने? ए ल हेर, नानीको सपना पनि चाहिँ चाँडै पुरा होस्। अनि रुपेश बाबु के बन्ने हो हजुर?
पुलिस।
पुलिस बन्ने? अलि जोरले, अलि जोरले, भएन बाबु, अलि जोरले। हजुर के बन्नुहुन्छ?
पुलिस।
पुलिस बन्ने। पुलिस बनेर के गर्ने? देशको रक्षा गर्ने। अनि अपराध गर्ने अपराधीहरूलाई चाहिँ कानुनी कटघरामा ल्याएर चाहिँ उनलाई जेलमा राख्ने, उनलाई चाहिँ सही बाटोमा हिँडाउन लगाउने हुन्छ। अनि रेजिना नानी, अब हजुर त ठुलो भइसक्नुभयो, अब मन अब यता कता चाहिँ अब धेरै कुराहरूमा चाहिँ भक्कानिएको होला होइन, पीडा आफ्नो ठाउँमा छ। अनि नानी के छ हजुरको चाहिँ अब ठुलो भएर होइन, पढे लेखेभन्दा पछि अब अहिले सातमा पढ्दै हुनुहुन्छ, 4-5 वर्षपछि +2 पनि पास गरिहाल्नुहुन्छ। अनि के छ त, नेपालमै बस्ने कि कुनै राम्रो कन्ट्री अथवा विदेशतिर जाने कि नेपालमै चाहिँ अब कुनै काम गर्ने कि के छ रेजिना?
नेपालमा बसेर डाक्टर।
डाक्टर बन्ने भनेपछि अब +2 पास गर्ने बित्तिकै चाहिँ नर्सिङ अब पढ्न सुरु गर्नुपर्छ तपाईँहरूले, हो? अनि पूर्णिमा अब चाहिँ अलि उदास हुनुहुन्न है? अब धेरै चिन्ता गर्ने होइन। अब तपाईँहरूको लागि चाहिँ धेरै यति धेरै नेपालीले माया गरिदिनु भएको छ, अझै पनि चाहिँ माया गरिदिनुहुन्छ। अब नेपाल सरकारको प्रधानमन्त्रीज्यूले समेत चाहिँ तपाईँहरूको चाहिँ रेखदेख हामी गर्छौँ भन्नुभएको छ होइन? ठिक छ नि? आज खुसी हुनुहुन्छ नि अलि? आज के खुसीको कुरा सुन्नुभयो तपाईँहरूले, ल भन्नुहोस् अब। पूर्णिमा भन्दै भन्दै नानी, आज खुसी लागेको कुरा के ल भन्नुहोस् पहिला। भन भन भन, बोल बोल नानी, बोल बोल। भाइले भन्नु भनिरहेको छ। आज चाहिँ सबैभन्दा धेरै खुसी लागेको कुराहरू नभन्ने नै गरे। हजुरलाई के खुसी लाग्यो? के लाग्यो, के कुन कुरामा खुसी लाग्यो हजुरलाई? भन्नु न भन्नु। काठमाडौँ जाने भनेर खुसी भयो कि अब कपडा किन्न जाने भनेर खुसी भयो कि के भएर भयो? काठमाडौँ जाने भनेर। ल हामीसँग चाहिँ आज सल्लाह गर्छौँ, सकिन्छ सम्भवतः हामी ईशा फाउन्डेसनबाट नै 3वटा बालबालिका र 3वटै नानीहरूलाई चाहिँ पढाउने चाहिँ हामी कोसिस चाहिँ गर्छौँ। अब यहाँ धेरै बाधा अडचनहरू छन्, घर परिवारको कुराहरू छ, मामा मावलीहरूको कुराहरू छ, स्थानीय सरकारको कुराहरू छ। यी कुराहरूलाई मध्यनजर गर्दै अब के निर्णय आउँछ त्यो निर्णयप्रति हामी जानेछौँ। ल अब पूर्णिमा नानी, अब तपाईँ चाहिँ सबैभन्दा खुसी अब हामी काठमाडौँ पढ्न जान पाउँछौँ भनेर खुसी हुनुहुन्छ कि कपडा किन्न जाने भनेर खुसी हुनुहुन्छ कि? ल भन्नुहोस् न, भन्नुहोस्।
काठमाडौँ जाने भने।
काठमाडौँ जाने भनेर। ल हाम्रो सबै दिदीलाई र इन्द्र भिनाजुलाई चाहिँ धन्यवाद भन्नु पर्यो, खै भनिदिनुहोस् त।
धन्यवाद।
सबैलाई धन्यवाद है त।
सबै
आज तिनवटै बालबालिकाको चाहिँ मन मस्तिष्कमा चाहिँ पीडा त छँदैछ, तर क्षणभरको चाहिँ खुसी पनि पलाएको छ। उहाँहरूले चाहिँ केही आशा पनि पलाएको छ जीवनमा। अब हामी चाहिँ अब रोएर हामीले चाहिँ पाउने चिज त अब पाउन सक्दैनौँ, किनभने त्यो चाहिँ हाम्रो असम्भव कुराहरू छ। तर हाम्रा सांसारिक रूपमा हामीले चाहिँ जीवन यापन गर्दा चाहिँ हामीलाई चाहिँ आवश्यक पर्ने हामी शिक्षा दीक्षा लगायत थुप्रै कुराहरूमा चाहिँ हामी पाएभन्दा पछि अब हामीले चाहिँ त्यो कुराहरूलाई पनि बिर्सनु पर्ने अवस्था आउन सक्छ। र तिनवटै नानी बाबुहरू अन्तिममा केही भन्नु छ? रेजिना?
सरसहयोग गर्ने सबैजनालाई धेरै धेरै धन्यवाद।
सबैलाई धन्यवाद होइन। पूर्णिमा नानी
सबैलाई धन्यवाद, हामीहरूलाई सहयोग गर्नुभयो।
ए।